गाइज, दर्शन नमस्ते, एनदर डे एनदर भ्लगमा तपाईहरुलाई स्वागत छ है त। के छ, सबैजना आरामै हुनुहुन्छ होला नि? र म चाहिँ तपाईहरुको साथी प्रकाश ब्रेस्ट बेलारुसबाट, र आज फेरि तपाईहरु माझमा चाहिँ एउटा सानो भ्लग लिएर आएको छु है त। सबैले हेरेर साथ दिनुहोला र सब्स्क्राइब नगर्नेहरूले सब्स्क्राइब गर्नुहोला। अनि के छ, कहाँबाट हुनुहुन्छ तपाईहरु सबैजना? अनि म चाहिँ बेलारुसको एउटा ब्रेस्ट, जो पोल्यान्डको बोर्डरको नजिक एउटा सिटी छ, त्यो सिटीबाट। अनि के छ, अहिले यस्तै छ बेलारुसमा। अब मौसम एकदमै 16-17 डिग्रीसम्म पुगिसकेको थियो, फेरि एक अकस्मात यो अप्रिलमा चाहिँ एकदम उनै भयो यसपालि, किनभने यो ग्लोबल वार्मिङले गर्दा होला सायद। अनि अहिले हिउँ पर्यो हिजो र आज चाहिँ एकदम चिसो छ। फेरि तपाईँको 16 लगभग लगभग 15-20 दिन अगाडिदेखि चिसो खासै धेरै थिएन, फेरि अकस्मात तपाईँको हिउँ परेर यस्तो चिसो बनाइदियो। र बेलारुसको मौसमको त भरै छैन छ अब, किनभने अब समर त सुरु भइसकेको हो, तर समरमा पनि यसरी हिउँ पर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। पोहोर यतिखेर एकदम गर्मी नै भइसकेको थियो, अहिले चाहिँ यस्तो छ। र के छ, तपाईँहरू अब साथीहरू कतिजना बेलारुस आउने तर्खरमा हुनुहुन्छ, कति प्रोसेस गरेर बस्नु भएको छ, अनि कति साथीहरू चाहिँ अब इन्डिया जानुभएको होला भिएफएक्स गर्नु, भिसा लगाउनको लागि भिएफएक्स गर्न होइन। अब त्यस्ता साथीहरूलाई यस्तै छ बेलारुसको मौसम र बेलारुसको कमाइ उस्तै हो हेर्नुहोस्, किनभने बेलारुसको मौसम पनि कुन बेला फेरबदल हुन्छ पत्तै हुँदैन, र कमाइ पनि कुनै महिना कति आउँछ कुनै महिना कति आउँछ भन्ने पत्तै हुँदैन। अब यस्तै चलिरहेको छ। र अहिले समर लागिरहेको छ, सबै साइडतिर यस्तो उयो स्याउको हुन्छ नि एप्पलको फुलहरू एकदम फुलिरहेको छ, तपाईँको चेरी अनि आरुहरूको फुल एकदमै फुलिरहेको छ, समर लागेको छ। र अहिले चाहिँ जे होस् अब पालुवा पनि पलाउने क्रम जारी छ। र अब जे होस् बेलारुस पनि अब केही महिनाको लागि चाहिँ फेरि हरियाली भएर आउँछ। यस्तै छ मौसम घटबट भइरहन्छ र जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला। अनि के छ, अब बेलारुस पनि यस्तो भइसक्यो कि तपाईँको यहाँ चाहिँ नेपालीहरू यति तीव्र गतिमा नेपाली इन्डियनहरू आइरहेको छन् कि म यसको उनी गर्न सक्दिनँ तपाईँहरूलाई। लगभग लगभग म सान्ता ब्रेमरमा काम गर्छु, बरु ब्रेस्ट बेलारुसमा सान्ता ब्रेमर कम्पनीमा काम गर्छु होइन। यही कम्पनीमा हामी लगभग लगभग 500 जना भन्दा नि बढी चाहिँ नेपालीहरू पुगिसकिएको छ। र यस्तो छ। अनि अरू अरू कम्पनीमा नेपालीहरू लगभग लगभग अहिले मैले यसो एनालाइज गर्दाखेरि तपाईँको लगभग लगभग नेपालीहरू 2000देखि 3000 भन्दा नि बढी भइसक्यो होला सायद। त्यस्तो नेपालीहरूको आगमन चाहिँ एकदम तीव्र गतिमा भइरहेछ अहिले चाहिँ। अब समर पनि हो, समरमा फेरि यति मान्छेहरू चाहिँ यति ल्याइरहेको छ बेलारुसमा, फेरि समरमा खासै अब काम पनि धेरै नचल्ने होइन, समरमा चाहिँ अलि स्लोै हुन्छ। र जब विन्टरमा चाहिँ हाम्रो कम्पनी चाहिँ अलि धेरै चल्छ, अनि समरमा चाहिँ अब खासै कामहरू नचल्ने यस्तै छ। र अब जे होस्, तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ, राम्रोसँग आउनु होला सबैजना। अब मैले सबै कुरा त तपाईँलाई भिडियो र लाइभ बसेर पनि धेरै कुराहरू चाहिँ गरिरहेको छु होइन। तपाईँहरूले सकभर तपाईँहरूलाई म प्रत्यक्ष रूपमै सबै कुराहरू त बताएको छु। यस्तै छ। अब बेलारुस आउँदा आउने भन्ने बित्तिकै तपाईँहरू अलिक ठुलो सपना चाहिँ सोचेर नआउनु। अब नेपालबाटै म लगभग यति कमाउँछु, मेरो स्यालेरी यति हुन्छ र भनेर चाहिँ यसरी सोचेर आउनु होला। र लाखौँ लाख कमाउँछु भन्ने सपना चाहिँ नसोच्नु होला कसैले। यहाँ लाखौँ लाख कमाउनु सकिँदैन, लाख कमाउनु सकिँदैन, किनभने गाह्रो छ धेरै। अब बेलारुस आफैमा एउटा वेस्टर्न युरोपको एउटा देश हो र वेस्टर्न युरोप भन्ने बित्तिकै वेस्टर्नमा भएका देशहरू अलि अरू अरू युरोपियन कन्ट्रीहरूभन्दा अलि गरिबै छन्। र तपाईँको त्यही भएर धेरै चाहिँ अब बेलारुसमा त्यस्तो धेरै अब इन्कम चाहिँ गर्न सकिँदैन र ठिकै मध्यम स्तरको छ। अब अरू अरू कम्पनीभन्दा सान्ता कम्पनी चाहिँ बेलारुसमा एकदमै धेरै ठुलो कम्पनी हो यो। यसमा चाहिँ अलिकति राम्रो पनि छ थोरै, र अरू अरू कम्पनी नै राम्रै छन्, तर प्रायः जसो अरू अब भनौँ न सान्ता बाहेकका कम्पनीहरू अलि मध्यम स्तरकै छन्। अब यस्तै छ। अनि म त ड्युटी जान लागिरहेको छु अहिले बाटोमा, यसो सानो भ्लग बनाउँदैछु। यो बाटो पनि तपाईँहरूले याद गर्नुभएको होला, मैले यो बाटोमा भ्लगहरू त धेरै बनाएर हालेको छु। फेरि आफ्टर लङ टाइम चाहिँ फेरि यो बाटोमा एउटा भ्लग बनाउन त अब साथीहरूसँग कुरा गरौँ भनेर हालेको छु। अनि मैले यसो युट्युबमा कमेन्टहरू बक्स चेक गरेँ र धेरै साथीहरूले चाहिँ बेलारुसको प्रोसेसिङ टाइम त कति लाग्छ, मैले यही कुरा चाहिँ धेरैचोटि बारम्बार भनिरहेको छु। बेलारुसको प्रोसेसिङ टाइम तपाईँको 2 महिना, 2 महिनाभन्दा पनि धेरै लाग्दैन।
र तपाईँलाई चाहिँ कसैले झुलाएर 5-6 महिना 3-4 महिनै वर्क पर्मिट निकाल्न लागेको छ भने त्यो चाहिँ काम भनेको एकदमै त्यो काम हुँदै हुँदैन, त्यही भएर नगर्नुहोस्। अब तपाईँहरूलाई चाहिँ उनीहरूले अगाडि नै पैसा लिएर अब भनौँ न त्यसरी चाहिँ तपाईँलाई ढाँटिरहेको छ। र बेलारुसको प्रोसेसिङ टाइम चाहिँ एकदम सर्ट, एकदम छिटो हुन्छ। त्यही हो, तपाईँको धेरै लाग्यो भने 2 महिना, 2 महिनामा त तपाईँको फ्लाइटै हुन्छ बेलारुसको, यस्तो छ। अब बेलारुस भन्ने बित्तिकै एउटा किनभने भिसा चाहिँ अलि चाँडै, एकदमै चाँडै दिने नन सेन्जन कन्ट्री पनि हो। र अझ साउदी, कतार, दुबई जस्तो भिसा एकदमै छिटो लाग्ने बेलारुसको चाहिँ। तपाईँको वर्क पर्मिट निस्किसकेपछि त तपाईँको डेट लिएर एमबिसीको डेट लिएर चाहिँ तपाईँको भिएफएक्स गरेपछि चाहिँ एकदम सर्ट टाइममै भिसा लाग्ने र अरू अरू देशभन्दा प्रोसेसिङ अलिकति सजिलो। र यहाँ न एजुकेसन चाहिन्छ र अब एजुकेसनको बारेमा नि साथीहरूले कति सुन्नुभयो। अब एजुकेसन तपाईँको एजुकेसन बिना एजुकेसन पनि बेलारुस आउन मिल्छ है। अनि तपाईँले कति पनि पढ्नु भएको छैन, सामान्य यसो सिग्नेचर गर्न आउँछ भने पनि भइहाल्यो त्यस्तो। अनि यहाँ आउँदाखेरि साथीहरूले कतिले सोधिरहनु भएको छ इन्टरभ्यू हुन्छ कि हुँदैन, कसो छ, म इन्टरभ्यू कटाउन सक्छु कि सक्दिनँ भन्ने जस्तो डाउट गरेर यस्तो क्वेसन गरिरहनु भएको छ। बेलारुसमा चाहिँ आउँदाखेरि इन्टरभ्यू हुँदैन र तपाईँलाई सामान्य एक दुईवटा क्वेसन गर्ने हो, गऱ्यो भने पनि त्यस्तै तपाईँको नाम अब भन्न आइहाल्छ नि जसलाई नि। र यस्तो अरू केही हुँदैन, इन्टरभ्यू हुँदैन। मजाले तपाईँहरू मजाले आउन सक्नुहुन्छ। तपाईँ पढेको छैन म भनेर केही टेन्सन नगर्नु कसैले पनि, किनभने बेलारुस आउनलाई चाहिँ धेरै पढेको हुनु पर्दैन र यहाँ जस्तो मान्छे पनि आउनु मिल्छ। र केही जानी तपाईँ काम गर्न चाहिँ एकदम सक्नुहुन्छ। अनि कति उमेरसम्मको आउन सकिन्छ भनेर पनि गर्नुभएको छ। अब तपाईँको 18 वर्षदेखिको तपाईँको लगभग 50-55 वर्षसम्मको मान्छेहरू पनि मजाले काम गर्न सक्नुहुन्छ भने अब त्यस्तै गाह्रो छ स्थिति घरको, अब 50 वर्ष भइसक्नुभयो, अब म विदेशको भिसा लाग्दैन, प्रोसेस अब गरेर के गर्नु भनेर यस्तो गर्नुभएको छ भने बेलारुस आउन सक्नुहुन्छ। 5-7 वर्ष आएर अब धेरै कमाइ त छैन बेलारुसमा, तर पनि आएर 5-6 वर्ष बस्नुभयो भने ठिकै पनि हुन्छ। अब बेलारुस हामी नेपालबाट आउँदाखेरि चाहिँ यस्तो हो कि तपाईँ र हामीले चाहिँ पैसा एकदमै एजेन्टहरूले एकदमै महँगो लिएर पठाउने भएको कारणले अलिकति नराम्रो भएको हो। र ठिकै मध्यम 4-5 लाख रुपियाँमा बेलारुस पठाउँथ्यो भने चाहिँ बेलारुस त्यो फेरि यो शान्ता बेरोमो जस्तो कम्पनी नराम्रो कम्पनी पनि होइन। अब कम्पनीको त के त सबै तपाईँको पैसाहरू उहाँ एजेन्टले लिने गर्छ। अब एजेन्ट मार्फत आउँछौँ हामी होइन, मेन पावरले लुट्ने हो नि त। अब कम्पनीसँग त त्यसको बारेमा त कम्पनीलाई कुनै पनि ज्ञान हुँदैन। र कम्पनीले तपाईँले काम गर्नुभएको छ नि, जति काम गर्नुभएको छ त्यो चाहिँ तपाईँको मेहनतको हिसाब चाहिँ मजाले एकदमै दिन्छ है बेलारुसमा। स्यालेरीहरू रोकिने यताउता भन्ने हुँदैन बेलारुसमा। बेलारुसमा तपाईँको स्यालेरी पनि टाइम टेबलमा दिने होइन। अनि तपाईँहरू बेलारुसमा आएर चाहिँ म स्यालेरी पाउँदिनँ कि खाडे मुलुकमा जस्तो त्यस्तो छैन। तपाईँले सबै कुरा चाहिँ बेलारुसमा एकदम टाइम टेबलमा मिल्ने गर्छ बेलारुसमा चाहिँ, यस्तो छ। र त्यही हो, तपाईँहरू अब कतिजना प्रोसेस गर्नुभएको छ मेरो भिडियो हेरेर अलिकति अब दुःखी नहुनुहोस्, ठिक छ। आएर 4-5 वर्ष 6-7 वर्ष बस्नुभयो भने त्यति नराम्रो पनि छैन बेलारुस। त्यति बसेर तपाईँले मजाले काम गर्न सक्नुहुन्छ भने एउटा तपाईँको फेरि यहाँबाट अन्य अन्य जान्छु, डङ्की लगाउँछु भनेर चाहिँ अहिले सोचेर नआउनु। भोलिको दिनमा अब अलिकति खुल्ला भयो, अलिकति यहाँबाट जान इजी भयो भने त्यतिखेर हामी सँगै पनि जाउँला। अब अहिलेको स्थितिमा अलिक गाह्रो छ। र तपाईँहरू आएर एउटा कम्पनीमा तपाईँले मानौ 15-20 दिन काम गरेर 70-80 हजार कमाउनुहुन्छ भने आनन्दले यहीँ काम गरेर बस्नुहोस्। तपाईँ अरू सेन्जन कन्ट्रीहरू गएर पनि तपाईँलाई धेरै दुःख हुन्छ, कमाइ त्यस्तो धेरै हुँदैन। र अब सबै कुरा त मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई। र जहाँ छ 5-6 वर्ष बसेर आनन्दले कमाइ गर्नु पनि सक्नुहुन्छ तपाईँले चाहिँ। अब त्यही हो, पैसा अलिकति महँगो तिरेर आएको कारणले गर्दा मात्रै नराम्रो भएको हो। ल ठिक छ, अरू कुरा फेरि नेक्स्ट भ्लगमा गरौँला होइन त। अहिले म भ्लग चाहिँ इन्ड गर्छु। म अहिले ड्युटी जाने क्रममा यो सानो एउटा जङ्गलको बाटो जाँदैछु। र बाबाई सबैजनालाई है त, फेरि नेक्स्ट भ्लगमा भेटौँला।